Hello everybody, welcome to my new vlog. फेरि पनि हजुरहरूको माझमा उपस्थिति भइसकेको छु म। Hope guys stay tune and हेर्दै जानुहोला भ्लगमा आज के के हुन्छ भनेर। ओके, मम्मी चाहिँ खाना बनाउनु हुँदैछ। अब यहाँनिर सुँगुरको मासु यस्तै छ गाइस, को कोलाई मनपर्छ मन पर्दैन,
पाकिरहेको छ स्पेसल चुरको च्वाचो पाकिरहेको छ, एकदम मिठो मिठो। अनि यता ब्रोइलर पकाउनु लागिरहेको छु,
मिठो मिठो मिठो। यता अर्कोमा ब्रोइलर अनि यहाँ सुँगुर। ब्रोइलर चाहिँ पाक्न आँट्यो, अब खान आँट्नु छ।
दाल छ, खाना पाकिरहेको छ।
ओके
उठेर 8-10 बजे उठेर ब्रस गर्ने मान्छे कस्तो होला?
अनि ठुलो कुरा अहिले हेर त, छोराको सपोर्ट गर्नु परेन मम्मी भएपछि होइन,
मलाई ननिकालिराखे नि
निकाल्ने भनेकै आमालाई हो नि त, होइन उत्तमजी? एङ्गल पनि राख्न आउँदैन
यसलाई सिधै तिम्रो नाकको टुप्पीमा पार, एङ्गल नाकको टुप्पीमा सिधा पार।
हो। यहाँ चाहिँ मलाई सिकाउँदैछ, यहाँ भिडियो बनाउनु आउँदैन, के गर्नु, उसलाई चाहिँ कति नै आउँछ जस्तो।
कन्ट्रोल।
ओ भाइ, ओ भाइ,
के को दाइ,
कुटे खोजेको? ठुलो गल्ती गरेछौ तिमीले।
के गल्ती,
ठुलो गल्ती गरेछौ त।
के गल्ती
मेरो सर्ट धुन लगाएको होइन, किन सर्टमा दाग लगाइदिएको?
ए
क्या क्या कहना क्या चाह रहे हैं भाई आप?
अब उल्टो मेरो सर्ट मैले धुन लगाएको, उसले फोहोरै फोहोर बनाइदिएको छ। त्यस्तो नि हुन्छ सर्ट धुन लगाएको त, यो मान्छेले बिगारिदिएछ नि सर्ट।
ए मैले बिगारिदिएको, मैले त्यति मजाले धोएर सुकाइदिएको होइन, कहाँबाट बिगारेँ मैले?
उसको सर्ट मेरो सर्ट धुनु लगाएको त केटाले त यस्तो हात लामो मान्छेहरू थाहा छ तिमीलाई?
भाइ फेरि हात लामो छ नि ल भाइ, हात लामो छ नि भाइ, फेरि हात लामो छ नि।
एउटा कुरा भन्छु म तिमीलाई, हात लामो भने मान्छे त चोर हुन्छ।
सानै गधा चोरमा धरी मलाई गएन हो यसले। अब बुहारीहरू त छैन होला, अनि ल्याउ न त।
ए ल ल, त्यस्तो भन्नु पाइँदैन ल।
ए छ, ए ल छ भन्दा ठिकै छ त, होइन छ भन्दा ठिकै छ त।
होइन आन्टीलाई देखाइदेऊ न उता,
भ्लगमा ऊ आन्टीले चाहिँ यहाँनिर हामीले फुल्दी गरेको, आन्टीले चाहिँ के भन्ने हुन्छ होइन। कहाँ जानुभएको आन्टी,
केटाको हात र केटीको हातमा केटा मिलाउनु आँट्यो क्या भन्नु।
कहाँ जानुभएको? अरे त्यहाँ त अनि जेसिबीले खन्दैछ, तपाईँ खन्न आँट्नुभयो क्या हो?
मेरो भाइ हो, खतरा खेल्छ यसले गेम,
कति साइकलमा
हो र।
खेलाडी हो।
लडेको के छ यहाँ कस्तो दुखिरहन्छ।
तेरो गेम कहाँ हुँदैछ अरे भाइ?
बिर्तामोड।
बिर्तामोडमा। कति फर्स्टलाई के छ प्राइस?
1 लाख।
1 लाख जित्ने पऱ्यो अहिले भने।
कहाँ हार जित्नु त?
1 लाख, 1 लाख कहाँ राख्ने हो?
टोइलेटको खाडामा,
कहाँ राख्ने अरे?
टोइलेटको खाडामा, टोइलेटको खाडामा।
कति दिन्छ एक म्याचको
खै।
थाहा छैन?
कहाँ फाइनल पुगेको छैन नि, आज धेरै फाइनल पुग्ने हो।
ल ठिक छ। तेरो लाइभ पनि छैन, लाइभ केमा आउँछ भन्दै त?
गोल नेपाल।
ल ठिक छ, तपाईँहरूले नि गएर यसो हेरिदिनु होला मेरो भाइको गेम बेस्ट विसेस छ तँलाई, राम्रोसँग खेलेर जित्नु।
जस मेरो कान्छो छोराले पनि धेरै प्रगति गर्छ कि एसएलसीमा पास गर भन्दै, जसरी
जित्नु पर्यो अब जसरी।
ल जित्नु पऱ्यो नि, हारे पनि केही छैन यसो
जित्छु भनेर खोज्नु पर्छ।
कहाँ हार्यो पनि केही छैन। जित्नु पर्यो।
भाइ, एकैचोटि जितिन्छ भन्ने पनि त छैन नि, हार्नु भनेको नि एउटा जितको सुरुवात हो क्या मेरो भाइ।
हो, कति हार्नु त?
त्यो कसरी भन्नु त?
एकदम ठिक हो, कोसिस गर्नुपर्छ, जितिहाल्छ नि बिस्तारै, किन आत्तिनु।
पपुलर सुडानी प्लेयर पो हो त हौ,
यसको फेरि गोल खेल्दाखेरिको नाम चाहिँ सुडानी हो।
अब यसले खिचा हान्थ्यो होला फेरि।
राम्रो भयो तेरो झन्
उता।
पपुलर माल प्लेयर हो क्या यो, सुडानी नामले चिनिने।
के बोले भाइ? के बोले? के बोले?
500मा डबल एक्सएलको भेस्ट पाउनुभयो भने मामाले व्हाइट कलरमा मामाले 500मा पाउनुभयो भने इन्डियाको बेलामा के अरे यहाँ पाउँदैन, पाउनुहुन्छ मेरो तर्फबाट अर्को एउटा।
त्यो पनि व्हाइट कलरमा होइन?
खै
अभी मजा आएगा ना भिड़ो।
पाउँछु।
बुधबार चाहिँ लाग्छ नि सस्तो बजार,
बुधबार पाउनुहुन्छ, आज पाउनुभयो भने चाहिँ, आज 500मा पाउनुभयो भने भरे कल गरेर देखाउनु पऱ्यो होइन। आउँदाखेरि अर्को के भन्छ त्यसको उयसमा क्या बदलामा आउँछ मामालाई।
बदला
ल ल 500मा डबल एक्सएलको भेस्ट सेतो, तर सेतै कलरको हुनुपर्छ नि।
गिफ्ट आउने पर।
अर्कोचोटि आउँदा म फेरि किनिदिन्छु।
अर्कोचोटि आउँदाखेरि म ल्याइदिन्छु अर्को एउटा।
हेलो, हामी चाहिँ जाँदैछौँ माथि कुखुरातिर। के गर्नुभएको भन्थ्यो त?
हामी त्यतिकै हावा खानु यो के अरे तल मणिपालको नेता छ कि होइन, हो त्यसको पछि लाएर गएको, कहाँ लान आँटेको आँटेको छैन छैन।
के बोले भाइ? के बोले? के बोले?
यतातिर चाहिँ निर्माण कार्य भइरहेछ। निर्माण भनेको अर्कै भनेको
होइन होला
यामरा चाहिरहेको छ केटा अगाडि।
यतातिर चाहिँ यस्तो काम भइरहेछ।
बाटोको यामरा छैन त।
आमामामा धुलो उडायो।
यमराजी आउनुभयो। धुलो यस्तो भएछ त। यो ठाउँ चाहिँ हामी पहिला एक टाइममा हामी वर्कआउट गर्नु आउँथ्यौँ यहाँनिर चाहिँ। अहिले चाहिँ
ल हाम्रो चलेको छ भने
तानो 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 तानो
देखाइदेऊ पप्पी,
यहाँ चाहिँ यस्तो छ। हामी चाहिँ यहाँ पहिला वर्कआउट गर्नु आउँथ्यौँ यहाँनिर।
यहाँ एकचोटि आगो लागि लागेको छ नि साथी।
यहाँनिर आगो पनि लागेको छ है। अब के छ, हामी चाहिँ अरू चाहिँ मान्छेहरू चाहिँ सहर कता कता जान्छ, हामी चाहिँ जङ्गलतिर भ्लग बनाउँदै आउँछौँ। हामी चाहिँ
जोडीहरू
देखिहाल्यो।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
नदेख्नु भन्दा देखिहाल्यो होइन। अब के गर्नु,
टेन्सन लाग्छ। यहाँनिर चाहिँ हात्तीले भत्काएर यस्तो यहाँनिर एकदम धेरै हात्ती आउँछ यहाँनिर यो ठाउँमा चाहिँ। हामी चाहिँ रतपुर आइपुग्यौँ।
कन्टेन्ट खोज्नुको लागि नै हामीले सिकाउनुपर्छ के गर्ने, यस्तो भाइहरू छ होइन। अब त्यही भएर दाइहरूको सहायता चाहिन्छ भन्नु खोजेको चाहिँ यही हो क्या कारण। अलिकति भए पनि जेठो हुनुको फाइदा चाहिँ हो।
Control, control.
रिजन भाइलाई डेडिकेट गर्न चाहन्छु कि छिप्पिएको पढ्नु नसकेको मकैहरू चाहिँ।
हामी चाहिँ आइपुग्यौँ रोशन दाईकोतिर। साथी हाम्रो उत्तम सर। रोशन दाई चाहिँ के गर्नुहुँदैछ यहाँ भित्रभित्र? के गर्नुहुँदैछ हौ दाई? हाम्रो दाई रोशन दाईकोतिर आइपुग्यौँ हामी चाहिँ। के छ मेरो दाई?
धेरै बिला नगर न भाइ।
हाम्रो दाइ ज्यान देखाएर बस्नु भएको छ। जानु भित्र।
दाइ यता मस्त हुनुहुन्छ होइन है। यतै हाम्रो ब्लगर भाइ चाहिँ यहाँनिर छ होइन, चिलमा बसिरहेछ।
यस्तै छ हाम्रो चाहिँ ब्लग। मेरो कि तिम्रो खासमा चाहिँ?
ब्लगर भाइ भनिरहेको छु,
ए मेरो क्यामेराम्यानै, तर म भन्दा धेरै बोल्छ, के गर्नु।
अनि
अबे तू मुझे गलत मत बोल, तू खुद को गलत बोल, तू खुद की औकात देख, तू अपनी गर्बान में झांक के देख, तू खुद की औकात देख, तू ये देख कि तू खुद क्या है। मेरी औकात की बात मत करियो, मैं तो करोड़पति इंसान हूँ।
के गर्नु क्यामेराम्यानै नबोलिकन भाइहरू।
यस्तै छ ल, हाम्रो यहाँ दाईको कुखुराहरू देखाइदियो। चट्ट
यहाँनिर चाहिँ हाम्रो रोशन यता हाम्रो दाइले टक्कसँगले यहाँनिर चल्लाहरू हाल्नु भएको छ, कुखुरा ब्रोइलर कुखुरा होइन। खोइ निक्लिँदैन त हौ। कति छ एउटा दाइ यहाँनिर?
काम भयो दाइ।
1200।
1200वटा चल्ला यहाँनिर छ।
मैले यहाँ फर्म चाहिँ लिइरहेको छु कि
म के भन्न चाहन्छु भने यहाँनिर के यो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ होइन, यहाँनिर कतिवटा चल्ला छ गनेर भन्नु ल
यहाँ आएको
होइन। साथी साथी ओ दर्शन साथी, दर्शन साथी,
कपाल त अनि कपाल काट्नु पऱ्यो नि त। हामी कहाँ कराते बक्सिङ पो हान्थ्यौँ,
अनि यो भिडियो त देख्दैछ पुरै कराते जस्तै हानिरहेको।
ला बक्सिङ पनि नचिनेको।
आम्मामा लु ट्याग कुरेको अब चाहिँ क्लिप झिक त
दाजुभाइहरू यस्तो
छिटो छिटो
यो दाजुभाइको यहाँ बबाल गफ जान्छ। अब अरूभन्दा पनि दाजुभाइको ब्याटल हेर्नुको लागि चाहिँ साह्रै एक्साइटेड छु म होइन।
के छ यो कम्प्युटरबाट नि, एउटै कम्प्युटरबाट होइन कतिजनाको त्यो भ्यू हेरेर क्या, त्यो भ्यूहरू वाचिङ भनेर आउँछ नि, त्यो सबै कम्प्युटरले गरिरहेको हुँदो रहेछ। त्यो फोनबाट त कन्ट्रोल गरेर क्या त चाइनामा त्यस्तो गर्दो रहेछ।
त्यस्तो गरेर त के गर्नु दाइ, त्यो कमाउनु र किन्नुमा फाल्टै छ नि भनेर।
त्यो वाचिङ भ्यू रेट बढाउनुको लागि हो त्यो चाहिँ।
यहाँ चाहिँ आइफोन चेक हुँदैछ पुरै,
पहिला मलाई यस्तो 6 प्लसमा खिचेको, 6
राम्रो छ त
सबको आइफोन छ यहाँ चाहिँ।
प्लसमा खतरा हान्थ्यो।
यहाँ पनि आइफोन, यता पनि साथीको पनि।
क्वालिटी चाहिँ। अब सस्तो
हुँदा हुँदा उत्तमेको पनि आइफोन आइसक्यो, के गर्नु।
सस्तो मस्त रहेछ।
दाइ फेरि हाँसेर भुतुक।
तर सबै सेकेन्ड ह्यान्डहरू पनि
यहाँ हाम्रो रोशन दाइ र यहाँ दर्शन साथीको म्याच हुन आँटेको छ यहाँ चाहिँ दाजुभाइको।
यसको त दाँतैमा भाँचिएको रहेछ हौ एउटा त।
मुङ्ग्रे र करातेको खेलौँ भन्नु।
यहाँ रमाइलो हुँदैछ यहाँ हाम्रो चाहिँ।
राम्रो छ कि?
डरै लाग्यो।
धेरै
सुरुमा हातैमा हानेर प्याच्चै क्या कम्ता सिधा हान्नु क्या सुरुमा।
अच्छा।
ए नङले मात्र ठक ठक हान्दैछ जस्तो छ ऊ।
तल झार्नु न।
अँ
यस्तो
थ्याप थ्याप बजोस् न अलिक। ऊ यस्तो क्या।
डम्बर मुखिया बेडाइ टुमा खेलाउने।
देब्रेले अलिक हान्नु सक्दिनँ, दाहिने
के छ यो? धमला अन्त डम्बर यो पो हो त।
भनिदिएको।
यो चाहिँ राम्रो ट्रेनिङ गराउँछ क्या यसले। यो डम्बरै हो यसको नाम।
ल ल ल,
त्यो चाहिँ डम्बर धमला चाहिँ को रहेछ भन्छु म।
हातमा लगाएको।
दाइको स्किल, दाइको स्किल।
धेरै ड्यामो दिनु हुँदैन फेरि।
दिउँ न दिउँ त्यहाँ हो। बिहाइन्ड the cinema त दाइले फेरि खतरा गर्नुहुन्छ।
उत्तम भाइ हानिदेऊ त ल।
साथी राति त
सब गलेर हामी चाहिँ बसेको यहाँ प्र्याक्टिस गर्दा गर्दा।
आउँदैन त मलाई त।
दर्शन साथी जाओस् न फेरि।
अब त
सब साइड लाग्यो, क्यामेरा मात्र आउनु पऱ्यो क्या।
हिजो बाँदरले क्या जिस्काउँदै भाग्दै थियो।
अब बिस्तारै।
हाम्रो गुरु हुनुहुन्छ यता चाहिँ।
अनि म भोलि पर्सि नि त्यो किकहरू अलिक राम्रो बनाउनु, पन्च बनाउनु, ट्रेनिङ त्यो टेक्निकहरू पनि म सिकाइदिन्छु क्या दुई तिनवटा।
यत्तिकै जोस जाँगर हुनु पऱ्यो क्या, युवा उमेर छ।
छल्ने हान्ने
हो
त्यो चाहिँ हो नि त।
ल अब चाहिँ हामी
सिधै ऱ्यान्डी ओर्टनसँग च्यालेन्ज होइन।
लाग्ने भाइ।
घर जान्छौँ। अब चाहिँ रात पनि पऱ्यो, अब हाम्रो बाइक स्टार्ट गर्नुपर्ने हुन्छ।
तर अलिअलि त्यो टेक्निक सिकेर फेरि मान्छे कुट्छ नि पो कसैले त।
ल आजको लागि चाहिँ भ्लग यति नै। Stay tune guys, don't forget to subscribe. नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानु होला। Thank you so much for watching this video.
कुन पो खोज्दैछ मदनले।
Bye bye.